2071 साल जेठमा सिल प्यासिफिक जेबी कम्पनीले भ्याटसहित 40 करोड रुपैयाँमा उक्त सडक निर्माण कार्यको जिम्मा लिएको थियो। तोकिएको समयमा निर्माण नसकिएपछि पटक पटक म्याद थप गरियो, तर अहिलेसम्म 12 किलोमिटर सडक मात्रै कालोपत्रे गरिएको छ। अब 2075 साल जेठसम्म बाँकी 20 किलोमिटर सडक कालोपत्रे गर्ने गरी पुनः सम्झौता भएको छ। यता स्थानीयले भने निर्माण व्यवसायीले नियतवश ढिलाइ गरिरहेको भन्दै विरोध जनाएका छन्।
छिटोभन्दा छिटो चाहिँ बाटो तयारी गर्न पर्यो। 5 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ त्यो पिच भइराखेको छैन। यो बाटोको कारणले गर्दाखेरि हिलो धुलोले गर्दा मान्छेहरू धेरै बिरामी भएर पखाला लागेर अस्पताल लगिराख्नु परेको छ। हामीलाई यो कच्ची बाटो पनि पिच गर्ने भनेर हाल्यो, एकचोटि चाहिँ पातलो खालको त्यो खोटो त्यो पकाएर हाल्थ्यो, अनि त्यो त सबै उद्रिन थाल्यो। अहिले पिच गर्नको 5 दिनमै भित्र उद्रिन थाल्यो।
कहाँ काम गरेछ, घरि कहाँ काम गरेछ, त्यही माथि अब यो जुन नालाको, त्यसपछि यो रिटर्निङ वालको, ग्याबिनको काम गर्ने लेबरहरू पनि खासै त्यति जति लगाउनु पर्ने त्यति मात्रामा लगाएको देखिँदैन। विभिन्न कुराहरूले गर्दाखेरि ढिलो भएको छ।
योजनाले भने 2072 सालमा गएको भूकम्पले निर्माण सामग्री, इन्धन अभाव हुनु र निर्माण व्यवसायीको ढिलासुस्तीका कारण समयमा काम सम्पन्न हुन नसकेको बताउँदै आएको छ।
नेपालमा कतिपय कुराहरू के हुन्छ, निर्माण सामग्रीको अभाव हुन्छ, इन्धनको अभाव हुन्छ, बन्द हडताल हुन्छ। त्यो लगायत अब तपाईँलाई थाहा छ विगतमा भूकम्प गयो, नाकाबन्दी भयो, त्यसको असरहरू धेरै नै पर्छ नि। एक दिन तपाईँको चाहिँ एक महिना नाकाबन्दी हुँदाखेरि त्यसको असर 4-5 महिना पर्छ नि। मान्छेहरू चाहिँ डिमोरलाइज हुन्छन्, मान्छेहरू फर्किन्छन्, इक्विपमेन्ट फर्किन्छ, डिजल हुँदैन, पेट्रोल हुँदैन। त्यो कारणले गर्दा इन्धन अभाव लगायतका कुराहरू नाकाबन्दी भएको कारणले गर्दाखेरि केही ढिलो भएको हो एउटा कारण। अर्को कारण निर्माण व्यवसायकै पनि केही ढिला सुस्ती गर्ने चाहिँ तरिका हुन्छ होइन।
विकास निर्माणको काममा भइरहेको ढिलाइमा सम्बन्धित निकाय चनाखो बनेको देखिँदैन। त्यसैले पनि बाहनाबाजीमा सडक कालो पत्रेको काम वर्षदिन पर सर्नुलाई उनीहरूले खासै ठूलो मानेका छैनन्। यस्तो प्रवृत्तिको अन्त्य हुनु जरुरी छ। एलबी मगर, रोल्पा।